तपाईहरुलाई आज मैले यो परवल र आलुको सब्जीको रेसिपी लिएर आएको छु यो भिडियोको माध्यमबाट। ल सुरु गरौँ है त हाम्रो परवल आलुको सब्जीको रेसिपी। परवललाई प्रयोग गर्नुभन्दा अगाडि मैले यहाँ भिडियोमा देखाए जसरी नै तास्नुपर्ने हुन्छ। तपाईहरुले पनि यसै गरी तास्नुहोला। त्यसै गरी मैले यहाँ आलु पनि लिएको छु र आलुलाई पनि तासेको छु। अब परवल र आलु दुईटैलाई काट्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ परवललाई 4 भागमा काटेको छु भने आलुलाई चाहिँ 8 भागमा काटेको छु। तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी काट्न सक्नुहुनेछ। अब यो परवल र आलु दुईटैलाई काटिसकेपछि यसलाई फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ ग्यास अन गरेर कराई हालेको छु। यो कराईमा अब मैले सनफ्लावर ओइलको प्रयोग गरेको छु। यहाँ तपाईहरुले तोरीको तेल प्रयोग गर्दा पनि हुन्छ। अब मैले यहाँ परवललाई यो तेलमा राखेको छु र यसलाई फ्राई गर्दैछु। यो परवललाई फ्राई गर्ने बेलामा चाहिँ तपाईहरुले मिडियम फ्लेममा फ्राई गर्नुहोला। यदि हाई हिटमा फ्राई गर्नुभयो भने चाँडै फ्राई हुन्छ, तर भित्रबाट चाहिँ काँचै रहन्छ परवल। त्यसै गरी आलु पनि हामीले फ्राई गर्नुपर्ने हुन्छ। त्यही तेल प्रयोग गर्नुहोला र त्यसै गरी आलुलाई पनि फ्राई गर्नुहोला। अब आलु र परवल दुईटै फ्राई भइसकेपछि त्यही तेल प्रयोग गर्ने, त्यहाँदेखि थोरै तेल झिक्ने, जति चाहिएको छ त्यति तेलको प्रयोग गर्ने। अब त्यसमा फोरन राखिसकेपछि प्याज र हरियो खुर्सानी राखेको छु। यो प्याज र हरियो खुर्सानी पाकिसकेपछि यसमा अब मसला राख्नुपर्ने हुन्छ। यसको लागि मैले आधा चम्चा बेसार लिएको छु, 1 चम्चा धनियाँको पाउडर, आधी चम्चा जिराको पाउडर, आधी चम्चा मैले यहाँ रातो खुर्सानी लिएको छु भने आधी चम्चा कश्मिरी रातो खुर्सानी पनि प्रयोग गरेको छु। अब यो मसलालाई 30 सेकेन्ड जति पकाइसकेपछि यसमा अब मैले अघि फ्राई गरेर राखेको आलु र परवललाई राख्दैछु। अब यसलाई राम्रोसँग मिक्स गर्नुहोला। त्यसपछि अब हामीले यसमा टमाटर राख्नुपर्ने हुन्छ। टमाटर राखेसँगै स्वाद अनुसारको नुन पनि राख्नुहोला। टमाटर र नुन राखिसकेपछि अब यसलाई हामीले छोपेर 2 मिनटसम्म पकाउनु पर्ने हुन्छ। अब हाम्रो यो आलु र परवलको सब्जी लगभग रेडी छ। यसमा अब थोरै गरम मसला राख्नुहोला र यसलाई मिक्स गर्नुहोला। अब ग्यास अफ गर्नुहोला र यसलाई चाहे जसरी सर्भ गर्न सक्नुहुनेछ तपाईहरुले। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर सब्स्क्राइब पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई।